एकजना मसँगै कम्पनीमा काम गर्ने भाइको जीवनमा चाहिँ हिजो ठुलो वज्रपात परेको छ कि है। खासमा कुरो के हो भनेपछि हैन, ऊ भाइले चाहिँ सानैमा बिहे गरेको हैन, श्रीमतीलाई एकदमै माया गर्ने, अनि एउटा छोरा एउटा छोरी नेपालमा छ हैन। ऊ चाहिँ पूर्वतिरको भाइ हो हैन, तर उसको नाम अनि उसको श्रीमतीको नाम म भन्दैन किनकि अब प्राइभेसी राखिदिनुपर्छ हैन। यो भिडियो चाहिँ हजुरहरूलाई भन्न एकदमै आवश्यक लाग्यो कि हैन, किनकि अहिले यो एउटा विवाह जस्तो कुरा हैन, एउटा श्रीमान श्रीमतीको सम्बन्ध जस्तो कुरा हैन, नेपालमा अहिले फेसन जस्तो भएको छ कि एउटा मजाक जस्तो। मलाई अचम्म लागेर आउँछ हैन, म एकदमै आश्चर्य हुन्छु कि हैन। त्यो बिचरा भाइ हैन, म हिजो राति ड्युटी गएँ हैन, अनि बिचरा एकदमै भनौँ न अँध्यारो अनुहार, कता कता अनुहार पनि कालो भएको बिचरा ऊ भाइको हैन। अनि उसँग म सधैँ मजाक गर्थेँ कि हिजो साँझ पनि गएँ, बाबु के छ हालखबर भने मुसुक्क हाँस्यो हैन। अनि उसलाई डर के रहेछ भने मेरो कुराहरू भने भनेपछि यो दाइले पनि कतै मलाई मजाकमा उडाउँछ कि सबैलाई भनिदिन्छ कि भन्ने बिचरा उसलाई डर रहेछ हैन। त्यति बेला चाहिँ दाइ ठिक छ भन्यो हैन। अनि जब रातिको 2-3 बज्यो हैन, मसँग आयो हैन, अनि रुने जस्तै मुख लगाएर अँध्यारो मुख लगाएर मलाई के भन्यो भनेपछि दाइ मेरो बुढी त भागेछ नि भन्यो क्या। मलाई यस्तो अचम्म लाग्यो हैन, यस्तो अचम्म। अनि मैले एकछिन आफैमा पनि अप्लाई गरेँ त्यो कुरालाई हैन, मलाई नै दुःख परेको जस्तो, मतलब त्यो ठाउँमा भएर म आफैले पनि सोचेँ कि हैन, मेरो मन पनि एकदमै भावुक भयो, किनकि त्यो भाइलाई चाहिँ मैले हैन आफ्नो भाइ जस्तै माया गर्थेँ कि। हुन त म कता पूर्वको मान्छे, म कता पश्चिमको मान्छे हैन, तर विदेशमा हैन नेपाली भनिसके भने हामी एउटा परिवार जस्तै माया लाग्छ कि, माया लागेर आउँछ। र त्यो भाइ फेरि बिचरा धेरै पढेको मान्छे पनि हैन, अब सिधा पनि यति छ हैन, पुरै छोडिदिउँ के, ऊ एकदमै मेहनती हैन, अनि भनौँ न परिश्रममा विश्वास गर्ने मान्छे हो हैन। अब सानो उमेरमा बिहे गरेको, अनि नेपालमा दुईवटा बच्चा रहेछ हैन, अनि श्रीमती रहेछ, र अहिले फेरि नेपालमा एउटा सानो भए पनि दाइ घर हाल्दैछु भन्थ्यो हैन। उसले मेहनत परिश्रम गरेको देखेर म्यानेजरहरूले पनि उसलाई राम्रो काममा लगाइदिएका कि उसको पढाइ धेरै छैन तर पनि उसको दिमागले गर्दा हैन यस्तो राम्रोसँग कमाइरहेको भाइ हैन। अनि उसको खानपिनको कुरा गर्ने भने उसले नसा पनि केही नगर्ने हैन, एकदम सादा के, एकदम सिम्पल, अनि त्यस्तो गलत लाइनतिर पनि नै, गलत साथीहरूसँग पनि त्यस्तो सम्बन्ध कुराकानी पनि नै हैन, त्यस्तो नचाहिँदो अनावश्यक कुराहरू पनि बोल्थेन, किनकि बरु मसँग एकदम क्लोज हो है, एकदमै क्लोज हो, हरेक कुराहरू सेयर गर्ने हैन। अब कुरातिर फर्क्यौँ है। अनि भाइले त्यस्तो भन्यो कि मलाई, उसले मलाई सिधै के भन्यो भने दाइ जब हिजो मैले यो खबर सुनेँ हैन, मलाई हार्ट एट्याक आउने जस्तो भयो अरे के, हृदयघात हुने जस्तो भयो अरे, तर म कसरी बाँचेँ दाइ मलाई थाहै भएन हैन। पुरा नसाहरू भटक भटक गरिरहेको थियो दिमागको हैन, अनि मुटु चाहिँ ढुकढुक गरिरहेको थियो हैन। एकछिन लाग्यो कि म मरिदिन्छु जस्तो पनि लागेको थियो हैन। अनि एकछिन छोराछोरीलाई मैले सम्झिएँ हैन। अनि त्यसपछि अस्ति भर्खर फेरि यही भाइको हैन साथीले अस्ति दुबईमा झुन्डिएर मऱ्यो कि बिचरा, यही श्रीमतीकै काण्डमा। उसको श्रीमती चाहिँ भागेर अरूसँग पहिलो गइदिएछ, अनि आफ्नो प्राणभन्दा माया गरेको श्रीमती हैन, आफ्नो सपना नभए पनि एटलिस्ट मेरो परिवार नेपालमा खुसी होस् भनेर बिचरा उसको साथीले कमाइरहेको थियो। अस्ति भर्खर उसको साथी पनि दुबईमा झुन्डिएर मऱ्यो कि हैन। अनि मलाई पनि उसले अस्ति भर्खर यो कुरा मलाई सेयर गरेको थियो, झट्टै मैले पनि यो कुरा सोचेँ हैन। अनि यो भाइलाई हत्तपत्त मैले सम्झाएँ कि हिजो हैन, होइन बाबु त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि नसोच हैन भनेर यसरी सम्झाउँदाखेरि अनि ऊ भाइ चाहिँ अलिकति शान्त भयो हैन। दाइ तपाईँले यो कुराहरू सेयर गर्दाखेरि एकदमै खुसी लाग्यो दाइ भन्यो हैन। अनि मैले नभन्दै मेरो बानी फेरि कस्तो छ भनेपछि हैन, सबैलाई राम्रो कुरा सिकाइदिने सम्झाइदिने हैन। यो होइन कि अब कतिको बानी के हुन्छ भनेपछि एकदमै भनौँ न अरूको परवाह नगरेको जस्तो हैन, मिठो बोल्दिन पनि एकदमै गाह्रो भएको जस्तो व्यवहारहरू देखाउँछ नि त, के मतलब भन्ने जस्तो। तर त्यस्तो होइन, विदेशमा चाहिँ एक अर्कालाई सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा। अनि उसलाई चाहिँ एटलिस्ट म सम्झाउन त सक्छु भनेर उसलाई दुनियाँभरको कुरा गरेर सम्झाएँ। अनि त्यसपछि भाइ के भयो त, शान्त भयो कि हैन। अब अहिले पनि उसको कुराकानी चल्दैछ अरे। अघि कामबाट फर्किएर आउने बेलामा चाहिँ उसलाई मैले राम्रोसँग सम्झाएँ हैन, बाबु चिन्ता नगर हैन, केही चिन्ता नगर, सबै कुरा ठिक हुन्छ भनेर उसलाई मैले सम्झाएँ हैन। यति सिधा मान्छे हैन, यति सिधा बुढो भएर हैन उसको श्रीमतीलाई के भएको होला कि हैन, उसले चाहिँ धेरै वर्षबाट अरूसँग नै उसको रहेछ कि हैन, तर ऊ विश्वास गर्ने के फेरि हैन, विश्वास गर्ने होइन त्यस्तो गर्दैन मेरो श्रीमतीले भनेर यसरी बसेको मान्छे हो होइन। अनि अहिले एक्कासी आएर यस्तो भइदियो कि, अहिले एक्कासी आएर यस्तो हुँदाखेरि ऊ त पागल जस्तै के। अहिले कुरा सुन्नमा आयो रहेछ होइन, कहाँ विदेशमा बस्ने केटा होइन, अहिले छुट्टीमा आएको, उसँग भेट्ने, उसलाई आफ्नै गाउँको बजारमा चाहिँ चट्ट होटेलमा राखेर उता भेट्ने आउने त्यस्तो चाहिँ चलिरहँदो रहेछ कि। अब गाउँको मान्छेलाई डाउट लाग्यो होइन, अब यति सिधा मान्छे यो भाइको श्रीमतीको नेपालमा यस्तो हालत देख्दाखेरि सबैले चाहिँ यो भाइलाई पनि खबर गरेछन्। अहिले उसको आफ्नो होइन भान्जोहरूले, मामाहरूले, सबै भिनाजुहरूले फोन गरेर यो भाइलाई हौसला दिएका छन्। मेरो भन्नुको मतलब के हो भनेपछि विदेशमा होइन, विदेशमा आइसकेको मान्छेलाई धेरै कुराको टेन्सन हुन्छ, समस्या हुन्छ, हरेक कुराको बोझहरू हुन्छ होइन। तर बिचरा आफ्नो परिवारको खुसीको लागि होइन, आफ्नो परिवारको खुसीको लागि उसले यति यहाँ आएर दुःख गरिरहेको थियो होइन। अहिले यो भाइलाई होइन योभन्दा ठुलो वज्रपात के हुनसक्छ कि होइन। अब सानो छोरा छ अरे कि, एउटा दुध खाने छोरा छ अरे होइन, अनि आमाको फेरि त्यस्तो चुरीफुरी होइन त, अर्को श्रीमानको खाँचो परिदियो। अहिले यो दुईवटा बच्चालाई के गर्ने भनेर तनावमा छ, सानो सानो बच्चा स्कुल पढ्ने होइन। अनि बच्चाले के भन्छ अरे, नाइ मलाई मम्मी मात्र चाहिएन, बाबा मात्र चाहिएन, मलाई बाबा अनि मम्मी चाहिँ सँगै चाहियो भन्छ अरे के बच्चा होइन, त्यो अबोध बच्चा होइन। हेर्नु त यो बच्चाहरूको के गल्ती के। अहिलेको आमा बुबाले होइन बच्चा बच्चीको भविष्य हेर्नु एकदमै आवश्यक छ क्या। भोलिको दिन यही होइन, अहिले यही जमाना, यो अहिले आफ्नो यो जवानीलाई थाम्न नसकेर होइन कोही कहाँ कोही कहाँ लाग्यो भने यो बच्चाहरूको भविष्य के हुन्छ होला के। यो घटना मात्र होइन, नेपालमा यस्ता अहिले पछिल्लो समयमा यस्ता धेरै घटनाहरू घटिरहेका छन्। किनकि एउटा यो वैवाहिक जीवन होइन, यो त एउटा अठोट बन्धन हो नि त, यो एउटा यो पवित्र बन्धन हो नि। यो चाहिँ अहिले मजाक भइरहेको छ क्या नेपालमा, मजाक ठट्टामा उडाइरहेका छन् होइन। बिहे गरेको छ भनेपछि होइन, बिहे गरेको आइमाईले पनि यता बोइफ्रेन्ड बनाउने रे, उता बिहे गरेको दाजुभाइले यता गर्लफ्रेन्ड बनाउने रे होइन। यो तमासा त दुबईमा मैले धेरै देखिसकेको छु होइन। अहिले यो खास कुरा के भनेपछि बिग्रिने चाहे दुबई आयो भने पनि नेपाल भयो भने पनि बिग्रिँदो रहेछ क्या। तर त्यही हो, चरित्र चाहिँ गतिलो हुनुपर्छ है। चरित्र गतिलो भयो भने यहाँ दुबई आएर पनि कोही बिग्रिँदैन। यदि चरित्र खत्तम छ भने बरु त्यो नेपालमा चाहिँ अलिअलि गरेको छ भनेपछि दुबई आएपछि लास्टै छाडा हो। यहाँ त के भन्छ, खोजेको यस्तै ठाउँ हो भने जस्तै यहाँ आएपछि त झन् लास्टै हो होइन। त्यही भएर चाहिँ यदि नेपालमा ठिक छ भने त्यो दुनियाँको जुन ठाउँमा गयो भने पनि एकदमै आफ्नो इज्जत सम्हालेर बस्छ होइन। तर यदि बिग्रिनै छ भने पनि नेपालमा पनि बिग्रिन्छ भन्ने कुरा चाहिँ यो घटनाबाट थाहा हुन्छ है। त्यही भएर चाहिँ प्लिज है, बच्चाहरूको भविष्य हेर्नुहोस् होइन। बिहे गरेर कोही आफ्नो धुनमा कोही आफ्नो धुनमा यस्तो कसैले पनि नगर्नुहोस् होइन। विवाह जस्तो कुरा होइन, जीवनसाथीको जस्तो कुरा होइन, यो कुरालाई चाहिँ हामी नेपालीहरूले चाहिँ सिरियसली लग्न एकदमै खाँचो छ है, एकदमै खाँचो छ। ल भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।